सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नु हो सदा, तपाईकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा, तपाईकै पूर्ण होस् इच्छा। महान प्रभु तपाईको प्रेम अति गहिरो, महान प्रभु तपाईको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो, निकमलाई चुनेर जीवन दान दिनुभयो। इच्छा उद्देश्य प्रभु तपाई नै हो मेरो, इच्छा उद्देश्य प्रभु तपाई नै हो मेरो, सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नु हो सदा, तपाईकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा, तपाईकै पूर्ण होस् इच्छा। दूतगणले गर्थे तपाईको स्वर्गमा महिमा, दूतगणले गर्थे तपाईको स्वर्गमा महिमा, मानिसले गरे उनको निरादर निन्दा, स्वर्गमा बस्ने येशू पिताको दाहिने हात, मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ, मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नु हो सदा, तपाईकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा, तपाईकै पूर्ण होस् इच्छा। Hello hello hello, Christian in Nepal हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई आजको यो दिन हामी 10 औँला जोडेर जय मसीह भन्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले अहिले तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यो दृश्य चाहिँ भरतपुरदेखि सौरासम्मको हो र यो चितवन जिल्लाको राष्ट्र निकुञ्जको छेउमा पर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले कति अचम्मको सृष्टि गर्नुभएको छ। जब हामी उहाँको सृष्टिलाई हेर्दछौँ अनि खुसीले गदगद हुँदछौँ। हेर्नुहोस् त कति असल भूमि छ। परमेश्वरलाई धन्यवाद होस् कि तपाईँलाई र मलाई मानव जाति बनाएर यस धरतीमा राख्नुभयो अनि उहाँको कारिन्दा तुल्याउनु भयो, उहाँको आराधना गर्ने आराधक तुल्याउनु भयो। त्यस कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो ओठबाट, हाम्रो हृदयको अन्तस्करणबाट उहाँकै प्रशंसा हुन नितान्त आवश्यक छ। हामीले हेऱ्यौँ भने परमेश्वरले उहाँको आराधना गर्नको लागि स्वर्गमा अनगिन्ती स्वर्गदूतहरू सृष्टि गर्नुभयो। याद गर्नुहोस्, उनीहरूले मात्र परमेश्वरको आराधना र प्रशंसा गर्न सक्दछन्, तर पृथ्वीमा मानव जाति तपाईँ र मैले प्रशंसाको बलिदान पनि गर्न सक्दछौँ। प्रशंसाको बलिदान भनेको चाहिँ दुःखको समयमा पनि प्रशंसा गर्नु, अनि यो दुःखको बेला पनि प्रशंसा गर्न चाहिँ हामी मानव जातिले मात्र सक्दछौँ। किन भन्दाखेरि स्वर्गमा जति स्वर्गदूतहरू छन् उनीहरूलाई कुनै पनि कुराको कमी छैन, उनीहरूलाई भोक छैन, तिर्खा छैन, रोदन छैन, सतावट छैन, उनीहरूलाई कुनै पनि रोग र बिराम छैन। उनीहरू त पुरा परिपूरकमा चाहिँ उनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका छन्। तर हामी पृथ्वीमा मानव जाति परमेश्वरको प्रशंसाको बलिदान पनि गर्दछौँ। तपाईँलाई थाहा छ, जब हामी परमेश्वरको प्रशंसाको बलिदान गर्दछौँ नि, त्यति बेला ती अनगिन्ती स्वर्गदूतहरू पनि एकटक लाएर चुपचाप भएर हामीले गरेको यो प्रशंसालाई हेर्दछन् अरे र भन्दछन् अरे, हामीहरूले गर्न नसकेको काम यी मानव जातिले गर्न सके। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म ती स्वर्गदूतहरूभन्दा पनि कमका छैनौँ। तपाईँ र म त परमेश्वरको विशेष योजनाले सृष्टि भएका हौँ। हामीले हेऱ्यौँ भने बाइबलमा यशैयाको पुस्तकमा देख्न सक्दछौँ, जहाँ लेखिएको छ, त्यस जाति जसलाई मैले मेरै प्रशंसाको घोषणा गरून् भनेर बनाएँ। दाजुभाइ दिदीबहिनीहरू, हामी मानव जाति कुनै पनि स्वार्थको निम्ति होइन, कुनै पनि कुराको निम्ति होइन, कुनै पनि पर्पोजको निम्ति होइन, तर मात्र परमेश्वरको प्रशंसाको घोषणा गर्नको निम्ति सिर्जिएका हौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनबाट, हाम्रो प्राण, शरीर र आत्माबाट नै परमेश्वरको प्रशंसा भइरहन आवश्यक छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँ र म प्रशंसा गर्दछौँ नि, जब तपाईँ र म प्रशंसा गर्दछौँ, तपाईँ र म आफै पनि हल्का हुँदछौँ, तपाईँ र म आफै पनि खुसीले गदगद हुँदछौँ। भनिन्छ नि एउटा गीतमा, स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। त्यस कारणले गर्दाखेरि परमेश्वरको प्रशंसा गर्नु भनेको हाम्रो जीवनमा आशिष थप्नु पनि हो। परमेश्वरको प्रशंसा गर्नु भनेको हामी आफैले आफैलाई आनन्दित तुल्याउनु हो। त्यस कारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको प्रशंसा हामीले कुन तवरले गर्न सक्दछौँ, त्यो तवरले निरन्तर गरिरहौँ। हामीले गीत गाएर गर्न सक्दछौँ, गुनगुनाएर गर्न सक्दछौँ, परमेश्वरलाई हाम्रो हृदयबाट निकालेको त्यो शब्दहरूबाट पनि प्रभुलाई हामी प्रशंसा गर्न सक्दछौँ। तर हामीले जसरी भए पनि उहाँको प्रशंसा गर्न नितान्त आवश्यक छ। त्यस कारणले गर्दाखेरि तपाईँले याद गर्नुहोस् त, कुनै दिन तपाईँले सङ्गतिमा पनि, चर्चमा पनि तपाईँले खुलेर प्रशंसा गर्नु भएन भने त्यो दिन तपाईँले आफै पनि एकदम बोरिङ फिल गर्नुहुन्छ, आफैले होइन अशान्ति फिल गरिराख्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि जब तपाईँ सच्चा हृदयले परमेश्वरको प्रशंसा गर्नुहुन्छ, उहाँको आराधना गर्नुहुन्छ, तपाईँ आफै पनि हर्षित हुनुहुन्छ, तपाईँ आफै पनि भित्रैदेखि खुसी हुनुहुन्छ, तपाईँ आफै पनि एकदमै आनन्दित हुन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि आउँ हामी सबैजना मिलेर उहाँको प्रशंसा गरौँ। उहाँको प्रशंसा गर्नको लागि तपाईँलाई मलाई कुनै पनि कुराले रोक्ने छैन, कुनै पनि कुराले छेक्ने छैन। त्यस कारणले गर्दाखेरि आउँ हामी सबै मिलेर उहाँको प्रशंसा गरौँ, उहाँको नाउँलाई उचालौँ, किनकि उहाँको नाउँ सबै नाउँहरूभन्दा उच्चमा छ। उहाँको नाउँ सबै नाउँभन्दा महान छ। आउँ त्यही महान नाउँलाई हामी उचालौँ। हालेलुया, हालेलुया, हालेलुया। येशू नाउँको जय होस्, येशू नाउँको जय होस्, मेरो चट्टान, मेरो किल्ला, मलाई छुडाउने मेरो भरोसा। येशू नाउँको जय जयकार होस्। मुकुट पहिराउँछु थुमा तपाईँलाई, मुकुट पहिराउँछु थुमा तपाईँलाई। तपाईँकोमा अधिकार छ सबै मोहरहरू तोड्ने, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। तपाईँकोमा अधिकार छ सबै मोहरहरू तोड्ने, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई, हुन दुलही तपाईँको सदालाई। परमेश्वर बुबा, हामी तपाईँलाई सबै कुराको लागि धन्यवाद दिँदछौँ। हामीलाई मानव जाति तुल्याउनु भयो, हामी त्यो कुराको लागि पनि धन्यवाद दिँदछौँ। हामीलाई सुस्वास्थ्य दिनुभयो, हामी धन्यवाद दिँदछौँ। हामीलाई जुटाउनु भयो प्रभु, धन्यवाद। हामीलाई तपाईँ परमेश्वरले असल मानिसहरू दिनुभयो, धन्यवाद। हामीलाई तपाईँले चुन्नुभयो, हामी धन्यवाद दिँदछौँ। प्रभु, हाम्रो जीवनमा जे जति गर्नुभयो, भलाइकै काम गर्नुभएको छ प्रभु, हामी सबै कुराको लागि धन्यवाद दिँदछौँ। धन्यवाद प्रभु, हाम्रो जीवनबाट तपाईँलाई आदर महिमा सधैँभरि गर्दछौँ, येशू प्रभुको नाउँमा, आमेन।